नमस्कार तमाम आदरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोली नमस्ते खरसाङ च्यानलको यस सङ्गीत यात्रामा यस समय पुनः उपस्थित भएको छु। यहाँहरू सबै मेरा आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँछु। र सङ्गीत यात्राको यो क्रममा हामीले प्रत्येक अङ्कमा विभिन्न कलाकारहरूलाई, विभिन्न गायकहरूलाई, शब्दकारहरूलाई, गीतकारहरूलाई अनि सङ्गीतकारहरूलाई लिएर आउनेछौँ अनि उहाँहरूसँग हामीले विभिन्न विषयहरूमा बातचित पनि गर्ने गरेका छौँ। र आजको अङ्कमा हामीले यस्तै दार्जिलिङ भेगका एक चर्चित गायक, जसलाई हामी नमस्ते आकाशवाणी खरसाङ जन्मजात गायक भनेर हामी यहाँलाई चिन्छौँ र यस्तै एकजना वरिष्ठ गायक आज हामीसँग हुनुहुन्छ। र उहाँलाई स्वागत जनाउनुभन्दा पहिले म उहाँको यो एउटा गीत, जुन धेरै चर्चित गीत छ, जसलाई हामी मास्टरपिस भन्छौँ, उहाँको यो गीत तपाईँहरू समक्ष राख्दछौँ।
हावासँग बगौँ भन्छ, पातसँग बोलौँ भन्छ, यो मनको आगो फेरि कहीँ कतै सल्कौँ भन्छ, चट्टानलाई फोरौँ भन्छ, पानीलाई सल्काउँ भन्छ, यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ, हावासँग बगौँ भन्छ।
यो गीत राखेपछि पुनः म यहाँहरूलाई स्वागत जनाउँछु र अब म तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला, यहाँ हुनुहुन्छ दार्जिलिङ क्षेत्रका एक वरिष्ठ चर्चित अनि जन्मजात गायक पवन गोले। पवन गोले सरलाई हामी नमस्ते खरसाङ च्यानलमा हार्दिक स्वागत जनाउँछौँ सर।
नमस्कार हजुर सबै मेरा श्रोतावृन्दलाई म पवन गोलेको नम्र अभिवादन। Thank you, मलाई नमस्ते च्यानलमा यसरी हाजिर हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। सबैलाई मेरो नम्र अभिवादन, नमस्कार।
पवन गोले सरलाई आज हामीले निम्ताउनु पाइरहेका छौँ, हामी बात गर्नु पाइरहेका छौँ, हामीलाई साह्रै आनन्द लागिरहेको छ। यस कारणले पनि आनन्द लागिरहेको छ किनभने हाम्रो दर्शक महानुभावहरूले धेरैचोटि पवन गोले सरको अन्तर्वार्ता सुन्ने अनि उहाँको विषयहरूमा जान्ने धेरै चासो राख्नुभएको छ र उहाँहरूकै अनुरोधमा हामीले आज तपाईँलाई निम्त्याउनु पायौँ। र एउटा म यहाँको दुई तिनवटा गीतका शब्दहरू, जुन चर्चित गीतहरू छ, जुन मलाई पनि मनपर्छ, त्यो गीत यहाँहरूसम्म साझा गर्न चाहन्छु। मिरमिरे बिहान सूर्यको दर्शन टाइगर हिलैमा, दार्जिलिङ सहर के राम्रो हेर न प्रभाती किरणमा। हजुर, पुष्प राईको शब्द अनि बसन्त छेत्रीको सङ्गीतमा छ यो गीत। त्यसै गरी यहाँको थुप्रै गीतहरू छन्। कहाँ दिन खुल्छ मेरो, कहाँ रात ढल्छ, अँधेरीमा दियालो झैँ सधैँ मुटु जल्छ। प्रमोद स्नेहीको शब्द अनि प्रमोद छेत्रीको सङ्गीतमा, प्रदीप छेत्रीको सङ्गीतमा रहेको छ यो गीत।
प्रदीप छेत्री।
र हावासँगै बहौँ भन्छु, पातसँगै बोलौँ भन्छु, जस भर्खर तपाईँले सुन्नुभयो यो गीत शिवशङ्कर थापाको शब्द अनि सुवर्ण लिम्बूको सङ्गीतमा। यो यहाँको एउटा हामीले मास्टरपिस गीत भन्न सक्छौँ। र त्यसै गरी हाम्रा चर्चित गायक पनि हुनुहुन्छ, उहाँ शब्दकार पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, पारस गजमेरको यहाँले एउटा मिठो, साह्रै मिठो गीत गाउनुभएको छ, भत्किएको महल जस्तो शून्य छ यो जिन्दगी। र यस्ता गीतहरू हाम्रा नेपाली सङ्गीतमा क्षेत्रमा दिइसकेका एकजना वरिष्ठ गायक अनि सङ्गीतकार आज हामीसँग हुनुहुन्छ र यहाँसँग अब हामी बात अगाडि बढाउँछौँ। सर, 1976 सालतिर यहाँले दार्जिलिङ दुःख निवारक सम्मेलनको एउटा जुन सङ्गीत प्रतियोगितामा यहाँले भाग लिइसकेपछि, यहाँले त्यो प्रतियोगिता जितिसकेपछि म भन्न चाहन्छु कि त्यस गीतपछि यहाँको त्यो प्रतियोगिता जितिसकेपछि यहाँको विशेष साङ्गीतिक यात्रा सुरु भएको मैले महसुस गरेको छु। सर, यो कतिको सत्य हो?
यो 100% सत्य हुन जान्छ। हजुर हजुर, तपाईँले ठिक भन्नुभयो। मेरो खासै सुरु भएको चाहिँ त्यहीँबाट हो। मेरो अलिकति मनोबल बढेर गयो नि, म गाउन सक्दो रहेछु भन्ने क्षमता रहेछ मसँग भन्ने बुझेँ मैले, र खासै त्यहीँबाट सुरु भएको हो।
हजुर हजुर। सर, हामीले देखेका छौँ कुमार सुब्बादेखिको लिएर अरुणा लामा अनि आजको वर्तमान कलाकारहरूसम्म पनि आफ्नो जीवनको साङ्गीतिक यात्रा यसै प्रतियोगिताबाट सुरु भएको सबैले ठानेका छन्
हजुर हजुर, हो।
है। अनि यो प्रतियोगिता जितिसकेपछि कस्तो तपाईँलाई महसुस भयो?
त्यो प्रतियोगिता भन्ने कुरा म जित्छु भनेर त कसैले पनि सायद गर्दैन होला। कतै जितिन्छ कि भन्ने चाहिँ मनमा चाहिँ हुन्छ, जित्छु कि भन्ने हो।
हजुर हजुर
म जित्छु जित्छु 100% त हुँदैन र तर फेरि आफू त्यो कम्पिटिसनमा यस्तो हुन्छ कि आफूभन्दा राम्रो राम्रो पनि हामीले त गाउँदाखेरि देख्छौँ क्या त, आहा यसले पनि जित्ने रहेछ, उसले जित्ने रहेछ, त्यो हुन्छ क्या त है।
हजुर हजुर
त्यसो भन्दाखेरि आफूलाई खासै म जित्छु जस्तो लाग्दैन क्या त। तर अब जजमाथि भर पर्छ र जजले आफ्नो नाम एनाउन्स गरेपछि मात्रै आफूलाई खुसी लाग्छ नि। जो भएभरको खुसी नि, अब के भन्ने, अब संसारमा त्योभन्दा बढी खुसी हुँदैन होला सायद क्या त मान्छे।
मतलब अरू
हजुर
यो तपाईँ भने सङ्गीतको सुरुवातको माइल खुट्टी भनेर, तपाईँको जीवनको सङ्गीतको यात्राको माइल खुट्टी भनेर हामी यो प्रतियोगितालाई को विजयी जुन भएको थियो त्यसलाई हामी मान्न सक्छौँ
हजुर हजुर
है। अनि तर त्यस अघि पनि तपाईँको साङ्गीतिक यात्रा सुरु भइसकेको थियो है।
हजुर,
कसरी सुरु भयो त्यो साङ्गीतिक?
हो।
त्यसभन्दा अघिको साङ्गीतिक यात्रा कसरी सुरु भयो सर?
त्योभन्दा अगाडि मैले प्राइमेरी स्कुलहरू पढ्दा पनि मैले गाउँथेँ क्या त। सरहरूले सबै केटाहरू साथीहरूले भन्थे नि त, यसले राम्रो गाउँछ, मिठो गाउँछ भन्थे र सर गुरुआमाले मलाई गाउन लाउँथे क्या त। मैले त्यसरी नै धेरै त्यो सान्य बाल्यकालमा पनि स्टेजहरूतिर गरेँ क्या त, स्कुलको स्टेजतिर
हजुर हजुर हजुर।
गीत गाएको थिएँ, गीत गाएको छु हजुर, र गाउने गर्थेँ मैले त्यसै स्कुलतिर। सर गुरुआमाले पनि मिठो गाउँछ भनेर थाहा थियो सबैलाई, अनि गाउँकोहरूलाई त पत्तो थिँदै थियो है। हजुर, गाउने गर्थेँ।
त्यो एउटा समय थियो नि सर, हामी जस्तो देख्छौँ पूजाआजातिर हाम्रा कलाकारहरूले सुरुवात चाहिँ आफ्नो सङ्गीतको यात्राको सुरुवात चाहिँ पूजाआजाहरूमा गीत गाएर भजनहरू गरेर विभिन्न गाउँकै कार्यक्रमहरूमा सहभागी भएर सुरु गरेर। तपाईँले यस्तो पूजाआजा बिहे बटुलतिर कतिको गीत गाउनुभयो सुरुवाती क्षणमा
राम्रो, गुड क्वेसन। मैले चाहिँ पूजा आजा बिहा भन्ने कुरो चाहिँ कुनै पनि छोडिनँ होला सायद, हो, कुनै पनि छोडिनँ होला।
है? हजुर
माइक पाएपछि चाहिँ सायद त्यो माइक मेरै हुन्थ्यो क्या त रातभरि जस्तै हो।
हजुर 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 हजुर
मैले सबलाई डोमिनेटै गरिदिन्थेँ रातभरि हो, इन्टरटेनमेन्ट पनि गरिदिन्थेँ।
हजुर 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 ए हजुर
र राम्रो क्वेसन, गुड क्वेसन। हजुर, मैले नगएको ठाउँ कहीँ पनि छैन। हजुर, चर्चमा पनि मैले गएकै हो।
है।
हजुर है,
हजुर हजुर।
मन्दिर, बिहा घर, अर्काको घर हो, छिमेकी घर, कहीँ पनि छोडिनँ मैले, सबै सबै जग्गा गएकै हो।
सङ्गीत तपाईँको एउटा अभिन्न अङ्ग हो,
राम्रो, हजुर
जीवनको एउटा अभिन्न अङ्ग। जस्तो तपाईँको परिवार जस्तै सङ्गीत पनि तपाईँको एउटा परिवार नै भइसकेको छ।
है। अनि हामीले कस्तो लागिरहेको छ भने यस समय पवन गोलेको पर्यायवाची शब्द चाहिँ सङ्गीत हो है।
हजुर हो,
अनि तपाईँको आफ्नो सुरुवातको साङ्गीतिक क्षेत्रमा तपाईँका अग्रजहरूमा तपाईँलाई जसले साङ्गीतिक यात्राहरूमा डोराए, जसले सङ्गीतको बाटो देखाए, भनौँ सङ्गीतका अ आ क खहरू चिनाउनेहरूमा हामी छत्रमणि हिमाङ, नवीन जितेन्द्र बरदेवा र हामी स्टेफन एन्थोनी लेप्चाका नामहरू हामी स्मरणमा भइरहेको छ।
हजुर हो, हजुर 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 हजुर
सर, यहाँहरू विषयमा तपाईँलाई हामीसँग हाम्रा दर्शक महानहरू विषयमा यसमा साझा गराउनुहोस् तपाईँको यो कुराहरू।
हजुर हजुर। तपाईँले राम्रो राम्रो मान्छेहरूको नाम लिनुभयो है। म जुन बेलामा एकदम लर्नर पोजिसनमा थिएँ, अब त्यति बेला बुद्धि पनि हुँदैन, ज्ञान स्यान केही हुँदैन होइन।
हजुर
त्यो समयमा मलाई उहाँहरूको छत्र छायामा, उनीहरूको सहारामा चाहिँ मैले धेरैवटा कुरा सिक्ने मौका पाएँ क्या त।
हजुर
मैले जिटिएनएसको जुन कम्पिटिसन गीत गाएँ, जितेँ, त्यो छत्रमणि हिङमाङको शब्द सङ्गीतमा पनि मैले जितेको है।
हजुर
अनि हाम्रो त्यसको त्यो समय नै पर्छ समय, त्यो समयमा मैले कम्पिटिसनहरू जोइन गरेको थिइनँ। त्यो समयमा मलाई यो हाम्रो स्टेफन एन्थोनी, उहाँसँग मेरो धेरै समय बितेको। मेरो गाउँले भन्दा पनि भयो, छिमेकी भन्दा पनि मेरो एउटा एज अ गुरुबाउ पनि हो, टिचर पनि हो, सर उहाँलाई इस्तु सर भन्दाखेरि धेरै चिनिन्छ क्या त।
हजुर हजुर हजुर
त्यो समयको एकदमै राम्रो गाउने नारायण गोपालको खुब मिठो गाउँथ्यो, खुब हार्मोनी बजाएर दामी गाउँथ्यो।
हजुर
त्यस्तो सुनेपछि त म फेरि मक्खै परिहाल्ने मान्छे हो नि हो।
हजुर हजुर।
अन्त उहाँले जस्तै अब हाम्रो को भन्नुभयो अर्को नाम?
स्टिफन र जितेन्द्र बरदेवा।
हजुर, जितेन्द्र बरदेवा, उहाँसँग पनि मेरो समय बितेको, धेरै समय बितेको हजुर।
तपाईँ यहाँहरूलाई केही क्षणको भए पनि साङ्गीतिक गुरुको रूपमा मान्नुहुन्छ?
र उहाँ एकदम मान्छु नि, एकदम। मलाई के अरे मेरो बाल्यकालमा औँली पक्राएर यो यस्तो हो, यो यस्तो हो, यो यस्तो हो भन्ने देखाउने नै उहाँहरू हुनुहुन्छ, मलाई बाटो देखाउने उहाँहरू हुनुहुन्छ। र उहाँहरूलाई यस्तो मान्छेलाई गुरु नमानेर कसलाई मान्ने है, मेरो गुरुहरू हुनुहुन्छ।
हजुर।
हजुर हजुर
स्टिफन एन्थोनी लेप्चा जो अघि हामीले बात गरेको थियौँ, त्यहाँ एकजना गीतकार, सङ्गीतकार, गायक र साहित्यकार पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि स्टिफन एन्थोनी लेप्चाको संसर्गमै यहाँले एउटा पत्रिका।
हजुर हजुर। यहाँ यहाँ एक्सक्युज मी हजुर, यहाँ तपाईँले जुन चाहिँ तिनजनाको नाम लिनुभयो उहाँहरू सबै स्वर्गारोहण भइसकेका छन् है, तिनैजना बितिसकेका छन् हजुर, कोही पनि छैन अहिले है, उहाँ स्वर्गीय हुनुहुन्छ।
हजुर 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 छैन है।
हजुर हजुर
हजुर। स्टिफन एन्थोनी लेप्चासँग तपाईँले मिलेर उहाँहरूसँगको संसर्गमा एउटा पत्रिका रमिता भन्ने पत्रिका पनि प्रकाशित भएको थियो, त्यसमा तपाईँको नाम पनि उल्लेखित छ। तपाईँ साहित्यको उहाँहरूसँग साहित्यको संसर्गमा पनि आउनु भने कसरी पुग्नुभयो त्यतातिर फेरि?
हजुर हजुर। अब त्यो समयमा चाहिँ उहाँहरू हाम्रो मेरो के अरे गुरुहरू हुनुहुन्छ, उहाँले मलाई जहाँ जहाँ लानुहुन्थ्यो म त्यहीँ त्यहीँ जाने गर्थेँ क्या त है। अब मलाई पनि जुन कुरामा मलाई रुचि छ त्यही कुरामा म जान्थेँ क्या त हो।
हजुर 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 हजुर
अन्तखेरि उहाँहरूले मलाई यस्तो यस्तो सल्लाह दिनुभयो, त्यसमा म पनि अब यस भन्थेँ जहिले पनि है, र त्यसमा मेरो नाम पनि छ।
हजुर
हुन त म त्यस्तो साहित्य क्षेत्रको मान्छे चाहिँ होइन, सङ्गीत क्षेत्रको चाहिँ हो। र सानैदेखि रुचि चाहिँ थियो सबै फिल्डमा, साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा रुचि भएको कारणले गर्दाखेरि म उहाँहरूसँग गएर सायद त्यो पत्रिकामा पनि नाम हुनुपर्ने हुनु छ होला हजुर।
हजुर हजुर।
धेरै खटेको चाहिँ होइन म हजुर, उहाँहरू खट्ने मान्छे त उहाँहरूै हो।
तर उहाँहरूसँग मिलेर केही सहयोग गर्नुभयो?
सहयोगमा चाहिँ थिएँ म साथमा, हामा ऐसै मिलाउनु चाहिँ म पनि हो
हजुर। त्यसले गर्दा तपाईँको नाम त्यहाँनिर अङ्कित छ अनि त्यो पत्रिकाको प्रकाशनमा तपाईँको पनि एउटा भूमिका रहेको छ है।
हजुर। धेरै अगाडिको कुरा हो नि यो, एकदम धेरै अगाडिको कुरा हो हजुर।
हजुर हजुर। त्यो दिनलाई अहिले सम्झिँदा कस्तो लागिरहेको छ तपाईँलाई? जस्तो मैले तपाईँलाई त्यो बितेका क्षणलाई मैले पुनः स्मरण गराएँ, कस्तो लागिरहेछ?
हजुर हजुर। अब त्यो समय त गोल्डन समय हो नि होइन, एकदम जहाँ जाँदा पनि एकदम ढुक्कसँग जान सकिन्थ्यो, जसको घरमा सुत्न पनि मिल्थ्यो है, एकदम गोल्डन समय त्यही हो।
हजुर
अब त्यो समय आउँदैन, गयो गयो।
हजुर।
पुनः एउटा साङ्गीतिक विश्राम लिने समय भइसकेको छ र हामी एउटा गीत राख्दैछौँ पवन गोलेको। त दर्शक महानुभावहरू, हामी बात गरेका छौँ एकजना हाम्रा वरिष्ठ अनि जन्मजात गायक पवन गोलेसित र यो गीतपछि पुनः हामी हाम्रो यो बातचितको क्रमलाई निरन्तरता दिने नै छौँ। अहिले भने राख्दैछौँ यो गीत।
हजुर।
तिम्रो लागि फुलबाट बासना चोरी ल्याएको छु, तिम्रो लागि फुलबाट बासना चोरी ल्याएको छु। सुटुक्क गई इन्द्रेणीको, सुटुक्कै गई इन्द्रेणीको रङ्ग चोरी ल्याएको छु, रङ्ग चोरी ल्याएको छु। तिम्रो लागि फुलबाट बासना चोरी ल्याएको छु। एक बिहान सङ्घारमा उभिको उजेलोलाई, एक बिहान सङ्घारमा उभिको उजेलोलाई अन्जुलीमा कैद गरी, अन्जुलीमा कैद गरी उपहार दिन ल्याएको छु, उपहार दिन ल्याएको छु। तिम्रो लागि फुलबाट बासना चोरी ल्याएको छु। एउटा जुनी अपुग हुन्छ तिमीसँग रमाउनलाई, हो एउटा जुनी अपुग हुन्छ तिमीसँग रमाउनलाई। तपस्वीका सारा त्याग, तपस्वीका सारा त्याग तिम्रै निम्ति ल्याएको छु, तिम्रै निम्ति ल्याएको छु। तिम्रो लागि फुलबाट बासना चोरी ल्याएको छु।
सुटुक्क गई इन्द्रेणीको, सुटुक्कै गई इन्द्रेणीको रङ्ग चोरी ल्याएको छु, रङ्ग चोरी ल्याएको छु, तिम्रो लागि फुलबाट बासना चोरी ल्याएको छु।
यो गीतपछि पुनः यहाँहरूलाई हामी स्वागत जनाउँछौँ। र पवन गोले सर, अनि जसले तपाईँलाई यो संसार देखाए, जसले तपाईँलाई एउटा बाटो देखाए है, आज उही माता पिता हुनुहुन्छ, उहाँहरूलाई तपाईँ एकछिन उहाँहरूको विषयमा सम्झना गर्नुहोस् अनि उहाँहरूको विषयमा हाम्रा दर्शक महानुभावहरूलाई पनि बताउनुहोस् कि हामी दर्शक महानुभावहरू पनि जान्नुहुन्छ यस्ता वरिष्ठ गायक, जन्मजात गायकलाई जन्म दिने माता पिता को हुनुहुन्छ।
हजुर हजुर। तपाईँले अब मेरो बुवा आमा सोधिहाल्नुभयो है, र मेरो बाबा बित्नु भएको धेरै भयो, म क्लास 10 स्कुल पढ्दा पढ्दा नै बित्नु भएको हो।
हजुर
मेरो बाबाको नाम हो अटलमान गोले, एएम गोले है।
हजुर
यहाँ उहाँ चाहिँ मेरो यहाँ कमानको हेड क्लर्क हुनुहुन्थ्यो है अफिसमा।
हजुर
र आमा चाहिँ मेरो पासाङडोलमा, उहाँ पनि बितिसक्नु भएको छ।
हजुर
हजुर हजुर। आमा मलाई सङ्गीतमा को लागि मलाई धेरै साथ दिनुहुन्थ्यो आमाले।
आमाले है।
र बाबाले आफूले चाहिँ मलाई दिएन क्या त।
हजुर हजुर
फुटबल खेल्नु जा भन्थ्यो, यो सङ्गीत भन्ने दुखिया काम हो भन्थ्यो क्या त हो।
हजुर हजुर।
यो गाइनीहरूले दुःख पाएको देखेको छस्, त्यस्तै त्यस्तै काम हो यो भन्थ्यो। र मलाई कहिले प्रोत्साहन गर्नु भएन मेरो आपाले। आमाले चाहिँ लुकी लुकी पठाउँथ्यो। हजुर हुन्छ।
यहाँ 1961 सालमा यहाँले जन्मग्रहण गर्नुभएको सोम कमान दार्जिलिङमा।
हजुर हो।
यहाँका छजना दाजुभाइ दिदीबहिनीहरूमा तपाईँ तेस्रो सन्तानको रूपमा।
सोम कमान नभन्नुहोस्, सोम चियाबारी भन्नुहोस् है।
ए, सोम चियाबारी
एउटा तपाईँलाई हजुर कमान शब्द मान्छेलाई अलिकति नराम्रो लाग्दछ, कमाने कमाने भनेकोले क्या त हो।
है। हजुर हजुर, सत्य कुरा गर्नुभयो त्यसमा।
र कमानेको त हजुर भन्नुहोस्।
तपाईँको शैक्षिक यात्रा 70औँ दशकतिर सुरु भएको हो है।
हजुर हजुर।
तपाईँको आफ्नो शिक्षा सम्बन्धी केही पनि अलिकति बताइदिनुहोस् न, त्यसपछि पुनः हामी साङ्गीतिक यात्रातर्फ लाग्यौँ तपाईँको।
ए म सेन्ट रोबर्ट्स पढेँ, सेन्ट रोबर्ट्स पढेर क्लास 9 गएर चाहिँ स्कुल फाइनल मैले टर्नबुलबाटै गरेको हो। त्यो समयमा स्कुल फाइनलको थियो र म हजुर हजुर हजुर
हजुर, महत्त्व थियो है।
2 साल 3 पल्ट लगाएर क्लास 10 पनि पास गरेको हो मैले है। हजुर, 2 साल तीनपल्टमा चाहिँ छिरेँ होला म।
हजुर।
अन्तखेरि त्यहाँबाट क्लास 11 12 चाहिँ दार्जिलिङ गभर्मेन्ट कलेजबाट गरेको हो। त्यसको बादमा मैले अघि जाने कोसिस गरिनँ, म सक्दिनँ रहेछु भन्ने बुझेँ क्या त। त्यतिसम्म चाहिँ मुस्किलले घुँडा टेक्दै भए पनि पुगेको थिएँ क्लास 12सम्म चाहिँ हो। त्यहाँबाट अघि गइनँ, म पढ्नु सकिनँ। फेरि मेरो घरको अलिकति अवस्था पनि ठिक थिएन, बाबा बितिसक्नु भएको थियो है। त्यो समयले गर्दाखेरि मैले जागिर गर्नु
तपाईँ पढाइभन्दा बेसी त सङ्गीतमै तपाईँ लाग्नुहुन्थ्यो अरे नि।
त्यस्तै त्यस्तै भएर होला मलाई पढाइमा त्यस्तो रुचि थिएन क्या त।
हजुर हजुर
त्यो एक्जामको टाइममा आएपछि मैले पढ्ने गर्थेँ। अब त्यसै त्यसले कहाँ हुन्छ र है।
हजुर।
त्यति बेलाको समय यति लामो पन्ना पन्ना लेख्नु पर्थ्यो त्यो समयमा होइन, हात यस्तो हात दुखिन्जेल लेख्नु पर्थ्यो है, त्यस्तो सकिँदैन थियो नि। हजुर।
त्योभन्दा त सजिलो सँग गीत गाउनुमा आनन्द थियो।
र म गुल्टी बस्थेँ। आनन्द चाहिँ हुन्थ्यो, तर अहिले गएर गाउन पनि साह्रै रहेछ नि त, धेरै गाह्रो रहेछ नि। हजुर हजुर। अहिले चाहिँ बुझेँ मैले त्यो।
तपाईँले दुई तिन ठाउँमा भन्नुभएको छ कि सङ्गीत चाहिँ गाह्रो काम हो भनेर, के कारणले गाह्रो?
सङ्गीतमा लाग्नु बहुत दुःख पाउनु गाह्रो हुँदछ भनेर तपाईँले दुई तिन ठाउँमा भनिसक्नु भएको छ।
होइन,
अनि यो तपाईँले कस्तो खालको अनुभव?
हजुर हजुर, यो सत्य कुरा, मेरो अनुभव मैले भनेको हो है। सङ्गीत मान्छेले पहिला रहरले सिक्छ, राम्रो आवाज हुन्छ है, र नै उसलाई सबैले प्रोत्साहन गर्छ र उसलाई धेरै धेरै मद्दत पनि गर्छ मानिसहरूले। तर पछि गएर जब हामी अलिकति नाम कमाउँछौँ, अलिकति स्तर पाउँछौँ, त्यो समयमा धेरै गाह्रो भएर जान्छ आफूलाई मेन्टेन गर्नु क्या त। हाम्रोमा पैसाको कमी हुन्छ प्रथम कुरो है, फ्यामिली ब्याकग्राउन्ड राम्रो हुँदैन है।
हजुर हजुर।
अन्त त्यो कारणले गर्दा हामी एकदम दुःख पाउँछौँ क्या त। हाम्रोमा त्यस्तो पुँजी हुँदैन क्या त सङ्गीतमा खर्च गर्ने।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो समयमा गाह्रो हुन्छ आफूले नाम कमाए सकेपछि। र मलाई त गाह्रो लाग्छ हजुर, अझै पनि गाह्रो भइरहेको छ। अनि फेरि त्यही आवाज, त्यो स्वरलाई मान्छेले त्यही खोज्छ, पहिला जस्तो गाउँथ्यो त्यस्तै खोज्छ नि होइन।
हजुर हजुर।
तर त्यसलाई मेन्टेन गरेर राख्नुमा धेरै धेरै साह्रो कुरो हो क्या त आफ्नो। हजुर भन्नुहोस्।
मैले धेरै गायक गायिकाहरूलाई देखिसकेको छु र उहाँहरूको जब एज हुँदै जान्छ त्यो आवाजको पनि जुन प्रकारको एउटा चामनेस हुन्छ, जुन प्रकारको एउटा सफ्टनेस हुन्छ आवाजमा, त्यो हराएर गयो।
हजुर हजुर हजुर,
तर पवन गोलेले आफ्नो आवाजलाई जुन पहिला मैले सुनेको थिएँ आज पनि त्यही आवाज छ, त्यही सफ्टनेस छ, त्यही मिठास छ आवाजमा। यसको के कारण यसरी मेन्टेन गरेर राख्नु भएको छ? कसरी मेन्टेन गरेर राख्नु भएको छ?
मेन्टेन गरेर राखेको त छु जो सक्दो मैले नै है, तर आफैलाई थाहा हो, आफैलाई थाहा लाग्छ क्या त, म पहिला कतिको गाउन सक्थेँ अनि अहिले कुन कन्डिसनमा छु त्यो चाहिँ आफूलाई मात्रै थाहा हुन्छ क्या त है।
के यसलाई उमेरले पनि असर पर्छ के?
म अहिले गाउन उमेरले असर गर्छ, धेरै असर गर्छ उमेरले। हाम्रोमा के अरे ढिलोपन ल्याउँछ होइन, स्लोनेस आउँछ हाम्रोमा, त्यसले गर्दा हरेक कुरो स्लो भइहाल्छ है।
हजुर हजुर।
अनि गीतहरू पनि स्लो नै मन पराउने भइहाल्छ क्या त। त्यसले गर्दा हो।
अनि एउटा कुरो मलाई त म खासमा यो कुरा म अर्कै अलिक पछाडि आउँ भन्दै थिएँ, यो सन्दर्भ निस्किहाल्यो र म एउटा कुरा जान्छु।
हजुर हजुर
मैले नेपालतिरका कलाकारहरू देखिसकेका छु, हेर्नुहोस् है, नेपालतिर कलाकारहरू जो अहिले पनि ओम विक्रम विष्ट, दिप श्रेष्ठ, फतेमान हिजो अस्ति भर्खरसम्म पनि उहाँले गीत गाउनु हुँदै थियो अनि त्यही आवाजमा त्यही स्टामिनामा गाउनु हुँदै थियो।
हजुर हजुर,
तर हाम्रा दार्जिलिङ भेगका कलाकारहरूलाई छिटै उमेरले प्रभाव पार्छ, के कारण होला? किन त्यो अन्तरता देखिन्छ?
होइन होइन होइन, दार्जिलिङ भेगको र उताको फरक त लाग्दैन मलाई, त्यस्तै हो।
होइन, हामीले कतिजना कलाकारहरूसँग सोध्छौँ कि खोइ म त तयारी छुइनँ, त्यो अब त सकिँदैन भन्ने क्या त्यो भइरहेको हामीले देखिरहेको।
किन त्यो तपाईँहरूलाई ए त्यसको ठुलो कारण चाहिँ के हो भनेदेखि नेपालसँग अब तुलना गर्नु हामी एउटा डिस्ट्रिक्टको सब डिभिजनले मिल्दैन क्या त। उनीहरू भनेको एउटा देश हो, एउटा राष्ट्र हो है।
हजुर।
र उहाँकोमा मिडियाहरू यो धेरै यो गाउने के के को उयसहरू धेरै छन् क्या त। आफूलाई अघि बढाउने त्यसलाई के भन्छ हरू कार्यक्रमहरू भनौँ त्यस्तो।
त्यसमा चाहिँ टचमा राखिरहने है।
हजुर हजुर, त्यो मतलब निरन्तरता दिने क्या त हो, कन्टिन्युसन दिने चाहिँ भइराखेको हुन्छ नि त।
हजुर हजुर।
कहीँ एउटा कहाँ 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 एउटा गायकले वरिपरि घुमेर कहीँ न कहीँ स्टुडियोतिर गएर गाउन पाइबसेको, केही जिङ्गलहरू के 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 गाइबसेकोले गर्दा उनीहरू मेन्टेन गरिबसेको हुन्छ क्या त। तर हाम्रो दार्जिलिङमा त्यो पनि छैन। त्यसले गर्दा उनीहरूले पैसा पनि पाइरहेको हुन्छ र आफ्नो जीविका पनि चलाइरहेको छ। तर हाम्रो दार्जिलिङमा गीत गाएर बजाएर जीविका चलाउनु धेरै गाह्रो कुरो हो उहाँको त्यहाँको तुलनामा नि। र हाम्रोमा त्यो के भन्छ त्यसलाई नेपालीमा, साधन, खासै साधन, खासै हजुर साधन छैन, हामीले बनाउन सकिँदैन पनि त्यो क्या त।
संसाधनै छैन है, साधन के पनि छैन हामी।
यहाँ हामी त्यति ठुलो जग्गामा छैनौँ नि त है, एउटा राष्ट्रलाई रिप्रेजेन्ट गर्ने क्षमतामा छैनौँ। उनीहरू त आफ्नो राष्ट्रलाई को नाममा छ है। हामी एउटा डिस्ट्रिक्टको पनि सब डिभिजनमा भइरहेको छौँ। त्यसले गर्दा हामी त्यस्तोमा गाह्रो पर्छ र बिचराहरू जागिर खानलाई कहाँ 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 जानुपर्छ र आफ्नो पेट पाल्नको निम्ति त्यो कठिन त गर्नै पर्यो। त्यसले गर्दा उनीहरूले आफ्नो आवाज मेन्टेन गर्न धेरै गाह्रो पर्छ क्या त, मलाई त्यस्तो लाग्छ। हजुर।
तर एउटा कुरा स्वीकार गर्नुपर्छ हामीले कि नेपालको साङ्गीतिक फाँटमा जुन अहिले फराकिलो जुन प्रगति आइरहेको छ, जुन प्रकारले बढिरहेको छ, यसमा दार्जिलिङकै कलाकारहरूको ठुलो भूमिका छ।
हजुर।
एक्जाम्पलमा हामी लिन सक्छौँ अम्बर गुरुङ सरहरू भयो है, गोपाल भयो, उहाँहरूको नेपालको जस्तै अहिले हेर्नु उदय मणिलाल सोताङदेखि लिएर कुन्ती मोक्तानहरू अहिले सब नेपालमा छन्, जुन प्रकारको नेपालको सङ्गीतलाई बढाउनमा दिइरहेछ, यसमा कतिको यहाँ स्वीकार गर्नुहुन्छ यो भनाइलाई?
हजुर। हजुर, हजुर। पहिले पहिले जानेहरूले हजुर, फेरि हाम्रो दार्जिलिङमा पनि त्यो के भन्छ रेडियोहरू थिएन नि त, त्यहाँ रेडियो नेपाल एकदमै फेमस थियो। त्यसले गर्दा हाम्रो दार्जिलिङको कलाकारहरूलाई रेडियो नेपालले पनि तानेर लान्थ्यो क्या। एकपल्ट चाहिँ रेडियो नेपालमा गाउँछु भन्ने विचार हुन्थ्यो क्या। म पनि पहिले गएर रेडियो नेपालमै गाएको हो र त्यसले रेडियो नेपालले पनि तानेर लगेको ठुलो है, विशेष गरेर त। र यहाँभन्दा बढी के भन्छ के फेसिलिटिजहरू बढी थियो, त्यसले गर्दा पनि गएको हो। हजुर।
यहाँ 1980 सालमा नेपालमा जानुभयो कि अनि प्रथम रेकर्डिङ पनि हावासँगै बहौँ भन्ने यो पनि नेपालमा।
हजुर।
यो गीतको रेकर्डिङ जुन तपाईँको एउटा हामी मास्टरपिस भन्छौँ यो गीतलाई है, र यहाँलाई
हजुर, सिग्नेचर।
यसै गीतले यहाँलाई पवन गोले भनेर साङ्गीतिक क्षेत्रमा चिनाए पनि, र यो गीतको रेकर्डिङ अनि नेपालको यात्रा सम्बन्धी हाम्रा दर्शक महानुभावहरूलाई के बताइदिनुहोस्?
हजुर, यो विषयमा हावासँग गीत मैले कसरी पाएँ भन्ने कुरा अलिकति तपाईँहरूलाई जानकारी दिन चाहन्छु। म कलेज पढ्दै गर्दा चाहिँ हाम्रो टर्नबुलको हस्टेल थियो त्यहाँ।
हजुर।
त्यहाँ मेरो धरानको साथीहरू बस्थ्यो। त्यो साथीहरू मैले राम्रो गाउँदाखेरि चाहिँ उहाँकोमा फरेनको गिटार, राम्रो गिटार थियो है। अनि त्यहाँ म उहाँहरूसँग गएर गीत गाउने गर्थेँ नि रुममा। र उहाँ चाहिँ एकजना त्यो हस्टेलमा बस्ने चाहिँ एकजना चाहिँ राजु लिम्बू, जो चाहिँ सुवर्ण लिम्बू क्या त हाम्रो
हजुर। हजुर, हजुर।
सुवर्ण लिम्बूको भाइ कान्छा हो। र उहाँ चाहिँ यहाँ एनपी कलेज पढ्दै थिए, म गभर्मेन्ट कलेज पढ्दै थिएँ। र त्यो समयमा चाहिँ त्यहाँ हस्टेलमा सँगै बसेकोले गर्दाखेरि त्यहाँ लाइफमा चिनाजाना भएको है।
हजुर।
अन्त त्यसले गर्दाखेरि म त्यहाँ गाउँदा गाउँदा चाहिँ उहाँहरूले मेरो दाजु छ हौ सुवर्ण, र म तिमीलाई लान्छु भनेर स्टुडेन्ट लाइफदेखिकै साथी हामी है। म टर्नबुल हस्टेल गइबस्थेँ उनीहरू भएकोमा। र त्यहीँ नै उसले मेरो सुवर्ण दाजुले बनाएको गीत यो सुन भनेर हावासँग मलाई सिकाउनु भएको हो।
हजुर।
त्यो रेकर्डिङ हुनुभन्दा 3-4 साल अगाडि नै फर्स्ट भेट्दा नै मलाई त्यो गीत उहाँले सिकाउनु भएको क्या त त्यहाँ हस्टेलमै। र मैले उहाँकोबाट सिकेर मैले मजाले एकदम राम्रो गाउँथेँ।
हजुर।
गिटारमा उहाँले गिटार बजाउनुहुन्थ्यो, मैले गाउँथेँ क्या त हो।
हजुर।
राजु लिम्बूको कुरा गर्दैछु मैले। अनि तर उता सुवर्ण दाजुले चाहिँ फेरि सुवर्ण दाइले चाहिँ उता यो गीतहरू सायद मेरो भागमै जुरेको थियो होला यो गीत क्या त है।
हजुर, हजुर।
एकचोटि उहाँले हाम्रो उयोलाई पनि दिएको हो, ओम विक्रम विष्टलाई पनि गीत गा भनेर दिएको हो। तर अनि यसको एउटा सानो कथा पनि छ। त्यो ओम विक्रम विष्टले चाहिँ यो गीत त भयो यति मेलोडी गीत, यस्तो गीतहरू उसलाई त्यस्तो सुट भएन। सुट नहुँदा उसले सेकेन्ड भर्स जुन चाहिँ चेन्ज गरेको छ नि,
हजुर।
चेन्ज गरेको चाहिँ ओम विक्रम विष्टले म यस्तो प्रकारले गाउँछु भनेर चेन्ज गरेको हो क्या त।
हजुर।
हो। अनि त्यो त्यतिकै बस्यो खासमा चाहिँ ओम विक्रम विष्टले गाएन, उसले आँटै गरेन।
हजुर, हजुर।
अनि दिपक खरेललाई पनि उहाँले दिनुभएको रहेछ त्यो समयमा है। अन्त दिपक खरेलले पनि यो गीत गाउनु आँट गरेन। अन्त पछिबाट म राजुसँग काठमाडौँ गएर सुवर्ण दाईलाई मैले त्यसरी यो गीत सुनाउँदा त उहाँ त छक्कै पर्नुभयो नि है।
हजुर।
एकदम यो मैले खोजेको त यो पो त हो, ए यो पो हो त, मैले खास खोजेको यो हो, मराहरूले यिनीहरूले कहाँ दिनै सकेन मलाई भनेर चाहिँ मेरो त्यो गीत चाहिँ मेरो फिक्स भयो क्या त।
हजुर।
त्यहाँबाट चाहिँ मैले उहाँले नै डेट सेट मिलाएर ओम विक्रम विष्टले मिलेर डेट रेडियो नेपालबाट भोइस टेस्ट बसेर अनि डेट आफ्नै डेटमा गरेको, मेरो पवन गोलेको डेटमा नै मैले रेकर्ड गरेको क्या त।
अच्छा।
नेपालमा गएर डेट निकाल्नु पर्थ्यो नि है त्यो समयमा।
हजुर।
अन्त महिनौ दिन कुरेर वर्षौँ कुरेर एउटा डेट निकालेर चाहिँ त्यो डेटमा यो गीत गाएको हो।
हजुर।
मैले, हावासँग बगौँ भन्छ भन्ने। हजुर, पुरानो रेडियो नेपालको पुरानो जुन चाहिँ युएसएले बनाइदिएको स्टुडियो थियो, पुरानो स्टुडियो, त्यसमै गरेको यो।
त्यो एनालग,
यो हजुर, एनालगै हो।
एनालग।
हजुर, एनालग। हजुर।
अहिले त अब डिजिटल स्टुडियो छ। र यो गीत हाम्रो दर्शक महानुभावलाई तपाईँको आवाजमा प्रत्यक्ष रूपमा
हजुर। हजुर। हजुर।
अलिकति सुनाइदिनुहोस्
ए, हावासँग?
हजुर।
ए, गिटारमा कि त्यसरी?
गिटारमा सुनाइदिनुहुन्छ भने झन् राम्रो। गिटार तपाईँसित छ भने गिटारमा सुनाइदिनुहुन्छ भने अति अति उत्तम हुन्छ।
गिटार मैले गाउनै पर्छ होला भनेर गिटार छेउमा राखिरहेको छु नि।
लु लु, हावासँग।
हावासँग गाइदिनु है, म त गाउनु पर्दैन होला, ड्रम के हो कसो हो भनेर है।
हजुर हजुर हजुर।
गिटार पनि मेरो त यस्तो पुरानो थोत्रै गिटार छ हो। ल सुन्नुहोस् है त ल। हजुर, अब जो भूमिका बाँध्नु तपाईँले बाँध्नुहोस्, म गाई मात्रै दिन्छु ल।
हवस् हवस्। यो हावासँग बहौँ भन्ने आदरणीय दर्शक महानुभावहरू, यहाँले यसको पछिको कुराहरू तपाईँहरूसँग राखिसक्नुभएछ। शिवशङ्कर को यो शब्दमा छ, शिवशङ्कर थापाको शब्दमा छ अनि सङ्गीत रहेको छ सुवर्ण राईको।
थापा।
र यो गीत यहाँको मास्टरपिस हो गीत अनि पवन गोलेलाई साङ्गीतिक यात्रामा सुवर्ण लिम्बूको यो गीत हो र पवन गोलेलाई नेपाली सङ्गीतमा चिनाउने नै सुरुवातको गीत नै यो हावासँगै बहौँ हो।
हजुर, सुवर्ण लिम्बू, सुवर्ण लिम्बू। हजुर,
र आउनुहोस् यो गीत पवन गोलेको आवाजमा, वर्तमान आवाजमा हामी सुन्न सक्नेछौँ।
आवाजमा सुन्नुहोस् है। यो गीत मैले रेकर्ड नभइकन चाहिँ हाम्रो शिवशङ्कर दाई शब्दकार, उहाँ पनि उहाँसँग पनि भेट भयो मेरो।
हजुर
उहाँ भेट भएर उहाँको गीत यो सुनाउँदा त झन् उहाँ त खुसी नाचेर गरेको नि।
हजुर, यो गीतमा है।
मेरो गीत त जुलुम भएछ हो नि, मेरो गीत त जुलुम भएछ के अरे सुवर्ण दाईले त्यति बेलै बधाई दिनुभएको नि।
हजुर
आ सुवर्ण बधाई बधाई तैँले गरिस् भन्दै भनेको नि। र सुन्नुहोस् है।
हजुर हजुर, हुन्छ।
हावासँग बगौँ भन्छ, पातसँग बोलौँ भन्छ, यो मनको आगो फेरि कहीँ कतै सल्कौँ भन्छ, चट्टानलाई हुरौँ भन्छ, पानीलाई सल्काउँ भन्छ, यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ, हावासँग बगौँ भन्छ।
रुने आँखा चिसो हुन्छ, हाँस्ने ओठ निलो हुन्छ, रुने आँखा चिसो हुन्छ, हाँस्ने ओठ निलो हुन्छ, मरिजाने मान्छेलाई बाँच्न कति कथा हुन्छ, यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ, हावासँग बगौँ भन्छ।
Thank you.
साह्रै मिठो छ। आजसम्म पनि पवन गोलेको आवाज त्यतिकै यथावत निरन्तर त्यही मिठो आवाज रहेको छ। र मैले तपाईँले अहिले गिटार बजाउँदाखेरि मलाई एउटा तपाईँको घटना सम्झनामा आयो।
Thank you.
साह्रै मिठो छ। आजसम्म पनि पवन गोलेको आवाज त्यतिकै यथावत निरन्तर त्यही मिठो आवाज रहेको छ। र मैले तपाईँले अहिले गिटार बजाउँदाखेरि मलाई एउटा तपाईँको घटना सम्झनामा आयो। तपाईँलाई सुरुवाती क्षणमा तपाईँको साङ्गीतिक सुरुवातमा तपाईँलाई तपाईँकै मामाको छोरा है डाकीपाले एउटा गिटार दिएको भन्ने कुरा पनि हामीले सुनेका थिए।
हजुर, सत्य कुरा हो। मेरो आमा,
यो विषयमा अलिकति के बताइदिन्छ?
हजुर हजुर, सत्य कुरा हो कि यो मेरो आमा चाहिँ गुम बतासेको हुनुहुन्छ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँ बतासेकै निवासी मेरो डाकिपा भन्ने मेरो मामाको छोरा, आसेङको छोरा, उहाँ मल्टी ट्यालेन्टेड र गिटार खुब राम्रो बजाउनुहुन्थ्यो र मलाई गाउन लाउनुहुन्थ्यो र उहाँले पनि मलाई धेरै यो सङ्गीत क्षेत्रमा धेरै अघि बढ्नुमा धेरै मद्दत पुर्याउनु भयो। उहाँले एउटा गिटार पनि डाकिपा लेखेको गिटार मलाई प्रेजेन्ट गर्नुभएको थियो है।
हजुर, हजुर।
र उहाँसँग मेरो धेरै समय बित्यो। पहिला पहिला मलाई सायद भन्नमा औँला पक्रेर हिँडाउनमा उहाँ पनि एक हुनुहुन्छ, मेरो डाकिपा शेर्पा, डाकिपा शेर्पा हुन् उहाँ चाहिँ। हजुर, यो पक्का कुरो, सत्य कुरा हो। हजुर,
हजुर, हजुर।
मेरो मामाको छोरा डाकिपा शेर्पा, मेरो आमा चाहिँ गुम निवासी हुन् बतासे, र त्यसले गर्दा मेरो बतासेकै मामाको छोरा डाकिपा शेर्पा सानोमा यहाँ घरमा आएर समुखमा पनि आएर पछि पछि लागेर मलाई थुप्रै गीत गाउनु लाउनुहुन्थ्यो नि त।
हजुर। हजुर।
पछिबाट उहाँ स्कुल सकेर यहाँबाट नेपाल जानुभयो र नेपाल जाँदाखेरि जानुभन्दा अगाडि मलाई एउटा गिटार पनि प्रेजेन्ट गरिराख्नु भएको थियो, डाकिपा लेखेर त्यो के भन्छ ब्लेडले खुर्केर डाकिपा लेखेको थियो क्या त हो।
हजुर। हजुर, हजुर।
त्यो प्रेजेन्ट त्यो गिटार मैले पछिसम्म बजाएँ, थोत्रै भइन्जेलसम्म बजाएँ हो त्यो गिटारको।
हजुर।
हजुर, त्यो गिटारको मलाई धेरै then छ, मैले दुःख गरेर त्यो गिटार बजाउँथेँ क्या त। पुरानो गिटार, अब त्यो समयको गिटार कस्तो होला अब विचार गर्नुहोस् है। हजुर, र मलाई धेरै मद्दत गर्नुभयो मेरो मामाको छोरा डाकिपा शेर्पा, उहाँ पनि बित्नुभयो अब अहिले उहाँ हुनुहुन्न है।
हजुर।
हजुर, गुम निवासी।
यहाँले तिनवटा एल्बमहरू निकालिसक्नु भएको छ, चिनारी, दुई पाइला सँगै हिँडौँ र मेरो घर। यो
हजुर, सोलो एल्बम चाहिँ यो 3वटा हो। हजुर
16। त्यसपछि थुप्रै एल्बमहरूमा यहाँले आफ्नो आवाज दिइसक्नु भयो।
हजुर हजुर हजुर
अनि यो क्रममा यहाँले झन्डै झन्डै 150 भन्दा बढी गीतहरू, लगभग 200को छेउछाउतिर यहाँले गीत गाइसक्नु भएको छ
हजुर,
है। अनि एउटा कुरा यहाँलाई सोध्नु मन लाग्यो, हामीले धेरै तपाईँ नेपाल घुमेर आउनुभयो, नेपालमा गएर हावासँगै पनि गीत रेकर्डिङ गर्नुभयो।
हो।
सबै कलाकारहरू यहाँबाट गइसकेपछि अधिकतर कलाकारहरू नेपालमै आफ्नो जीवन धान्न त्यतै बस्छन्, तपाईँ किन बस्नु भएन, फेरि किन दार्जिलिङ फर्केर आउनु?
मेरो समयमा नेपालमा सेटल गर्नु निकै गाह्रो थियो क्या त है।
हजुर।
एउटा रेडियो टेकको 9 रुपियाँ त पाउँथ्यो, नेपालको 9 रुपियाँ पाउँथ्यो एक टेकको।
हजुर, हजुर।
अन्त त्यसले त जागिर के, त्यसले त हाम्रो घर चल्नु निकै गाह्रो कुरा हो नि त है। र म बसिनँ त्यहाँ, टिचिङ सिचिङ पनि मैले गरिनँ क्या त।
हजुर, हजुर।
तर मेरो त्यहाँ बाबाको भाइहरू काकाहरू क्या त है, उहाँ एकदम वेल सेटल भएर बसिसकेकोले गर्दाखेरि मलाई त्यति पैसाको खाँचो पर्दैन।
हजुर।
उहाँले मलाई, काकाहरूले पनि मलाई सबै हेरिहाल्थ्यो हो। उहाँ बस्नु सुत्नु खानु सबै काका घरमा भइहाल्थ्यो है। अनि फर्किने बेलामा एक दुई पैसा गोजीमा पनि हालिदिइहाल्थ्यो हो मलाई। अन्त त्यसले गर्दा त्यस्तो असुविधा थिएन मलाई। गयो काका घरमा बसेँ, यताबाट आमा बाउले कोसेलीहरू पठाइन्थ्यो, लगेर जान्थेँ, एक दुई महिना बस्यो आउँथ्यो क्या। त्यसले गर्दा मैले त्यहाँनिर जागिरहरू गरिनँ, धेरै लामो पनि बसिनँ म। हजुर, एकैपल्ट लामो बसेको झन्डै 8 महिना जस्तो बसेँ म हो। तर त्यो समय पनि मैले जागिर गरिनँ, दुई तिनवटा रेकर्डहरू गरेँ, त्यति मात्रै हो। हजुर
खोजिरहेछु एउटा घर, खोजिरहेछु एउटा घर, मेरो घर आफ्नो घर, जलिरहेको मनलाई छारिदिने एउटा घर, मेरो घर आफ्नो घर, खोजिरहेछु एउटा घर।
यहाँले नोर्दन रुम्बाको गीतहरू
हजुर हजुर, कहीँ तिमीलाई।
जस्तो दार्जिलिङ नर्देन लम्बाको गीत गाउनु हाम्रा कलाकारहरू त्यसलाई आफ्नो सौभाग्य ठान्छन् है, शब्द त्यस्तै हुन्छ।
हजुर
एउटा नर्देन लम्बाको एउटा गीत गाउनुभएको छ नि यहाँले,
हजुर हजुर हो। कहीँ कहीँ तिमीलाई नदे
यो 1985 सालको कुराहरू हुनुपर्छ, कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो।
रेकर्डिङ 85 सालमा भएको होला यो क्या त है।
हजुर हजुर
यो कम्पोजिसन त योभन्दा अगाडि नै भएको थियो।
भएको, हजुर।
हजुर, यो गीतको
यो बसन्त छेत्रीको सङ्गीतमा
बसन्त छेत्रीको सङ्गीत हो, नर्देन लुम्बाको
है, नर्देन लम्बा शब्द, यो गीत साह्रै मिठो छ, अलिकति गाइदिनुहोस् न हाम्रा दर्शक।
शब्दकार। हजुर, यो गाउनुभन्दा अगाडि अलिकति म यो गीत बारेमा पनि अलिकति भूमिका भन्छु है।
हजुर
कहीँ तिमीलाई गीत 85मा रेकर्डिङ गरेको है, 1985, तर कम्पोजिसन चाहिँ निकै अगाडि नै भएको बसन्तजीले क्या त है।
हजुर हजुर हजुर
के भयो भने यसमा चाहिँ म त्यति बेला जागिर सिक्किममा जागिर खाँदै थिएँ, सिक्किममा लाइभ स्टकमा एलडिसी काम पाएर मैले गर्दै थिएँ क्या त है। त्यस समय म छुट्टीमा आएर अब तपाईँले जेडिएनएस अगाडि हाम्रो बसन्तजीको भाइ सुधीरलाई त चिन्नुहुन्छ नि है, त्यसको पान दोकान छ है।
हजुर हजुर
अन्त त्यो पान दोकानमा त्यसलाई भेट्नलाई है, पान दोकान त्यो बसिरहेको हुन्छ। अन्त गएर ए सुधीर भनेर त ए कहिले आइस् भने मैले भर्खर आएको गाडीबाट झन् सिधै तँ भएकोमा आएको भने नि हो। अन्तखेरि बात मारेँ त्योसँग, एकछिन बात, ए तँ मसँग बात नमारी सिधा बसन्तजीको घर जा भनेका त मलाई, यहाँ बात नमार। सो सिधा ठुलो हात चाहिँ यो सुधीरको छ क्या त यो गीत मैले पाउनुमा चाहिँ।
हजुर
अन्त तँ यहाँ नबसिरह सिधा बसन्तजीकोमा जा, गइहाल गइहाल भनेको भने म सिधै घरमा गएँ। बसन्तजीको घरमा गएर त रेकर्डिङको चाँजो माँजो मिलाउँदै रहेछ, गीत त सिङ्गरहरूलाई बाँडिसकेको रहेछ।
हजुर हजुर हजुर
यो गीत पनि बसन्त छेत्री दाजु आफैले गाउने विचारमा अब एकदम प्र्याक्टिस गर्दै रहेछ। अन्त म जब त्यो प्र्याक्टिसमा जब पुगेको थिएँ, पुग्दाखेरि त बसन्तजीले यो सत्य कुरा है, म सत्य कुरा भन्दैछु है त्यो समयको।
अच्छा अच्छा
अन्त के अरे म जब बसन्तजीलाई ढक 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 गरेर नक गरिकन भित्र पसेँ, पस्दाखेरि बसन्त ला हो यो मान्छेमा आइपुगेपछि यो मान्छेलाई एउटा गीत त दिनै पर्यो त हो भन्यो क्या त हो। म बसेँ एकछिन, भन्दाखेरि बसन्तजीले लु त यही गीत गाऊ भनेर उसले गाउन आँटेको गीत रहेछ त्यो हो।
हजुर हजुर
उसले गाउन आफैले पनि एउटा गीत गाएको छ त्यो एल्बममा। अन्त उसले गाउन आँटेको, लु पवन आऊ त यो गीत सिक भनेर सिकायो। मैले सिकेँ गरेर गाउन थालेँ क्या त मैले। अब गाउन थालेँ, आहा यो मान्छेले त जुलुम गाउन थाल्यो त हो, लु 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 तिमी गाऊ यो गीत भनेर मलाई दिनुभएको क्या त। अन्त यसको श्रेय यो गीत गाउनु पाउनु बस नर्देन लुम्बाको गीत गाउनु पाउनु चाहिँ मैले एउटै गाएँ, यही मात्रै हो है, यही गीत कहीँ तिमीलाई मात्रै हो, खालि एउटा मात्रै गाएको छु है। अनि यसमा यो गीत मेरो भागमा लेखिनु, मेरो निधारमा लेखिनु चाहिँ यो हाम्रो सुधीर बसन्तजीको भाइ सुधीरको ठुलो हात छ क्या त, एकदम ठुलो हात छ।
हजुर
त्यसले मलाई जा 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 बसन्तजीमा गइहाल नभने भए यो गीत मैले पाउने थिइनँ क्या त। यो राम्रो त्यो कोइन्सिडेन्ट है, त्यस्तो भएको छ।
हजुर हजुर यो गीत त एकपल्ट तपाईँको आवाजमा सुन्नु।
हजुर।
कहीँ तिमीलाई नदेखेको भए पनि हुन्थ्यो, त्यो लजालु आँखाले मलाई नछोएको भए पनि हुन्थ्यो। यसै पनि रुखो छ जिन्दगी, उसै पनि फिक्का जिन्दगी। त्यो मुस्कानको रङ्ग मलाई नपोखेको भए पनि हुन्थ्यो, कहीँ तिमीलाई।
मैले धेरै पाइलाहरू हिँडिसके, सल्किएर मैले धेरै आगोहरू तरिसके, हिँड्दा हिँड्दै दो बाटोमा तर मायालु आज कतै कहीँ तिम्रो कदमहरू नसुनेको भए पनि हुन्थ्यो। यसै पनि रुखो छ जिन्दगी, उसै पनि फिका जिन्दगी। त्यो मुस्कानको रङ्ग मलाई नपोखेको भए पनि हुन्थ्यो, कहीं तिमीलाई।
ल
यहाँले यति मिठो गीत गाउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अर्को कुरा हामी यहाँ गर्न चाहन्छौँ, यहाँ अहिले दार्जिलिङको सूचना एवं सांस्कृतिक विभागमा एकजना गायकको रूपमा कार्यरत हुनुहुन्छ। अनि यहाँले 1999 सालमा है स्वर्गीय अगमसिंह गिरी पुरस्कार प्राप्त गर्नुभएको
हजुर, हो, हजुर हजुर, 1999मा।
है।
हजुर
हजुर, त्यस पछाडि त्योभन्दा अघि तपाईँ सूचना अनि सांस्कृतिक विभागमा कार्यरत हुनुहुन्थ्यो,
हजुर
वर्तमान समय यहाँ किन कार्यरत हुनुहुन्छ। यहाँले विशेष हामीले चाल पाएको तपाईँ गायक नभएको भएदेखि एकजना फुटबल प्लेयर हुन्थे अरे भन्ने, खेलाडी हुने थिए भन्ने
हजुर हजुर हजुर।
है।
म गायक नभएको भए सायद फुटबलरै हुन्थ्यो होला हौ। मैले यो गायन क्षेत्रमा लागेपछि मैले चाहिँ फुटबल खेल्न चाहिँ टोटली छोडिदिएँ नि, स्टपै गरिदिएँ नि, हजुर, भ्याउँदिनथेँ।
हजुर हजुर।
र पछि पछि अब भिलेज म्याचहरूतिर गरेँ, गीत के भन्छ फुटबल खेलेँ। म मेरो धेरै राम्रो राम्रो फुटबलरहरूसँग पनि चिनाजाना थियो क्या त्यो समयमा। र थिए जस्तो चाहिँ लाग्थ्यो मलाई, किनकि म फुटबल खेल्नमा निपुण थिएँ नि, निपुणै थिएँ। हजुर,
कहाँ कहाँसम्म खेल्नुभयो फुटबल? कता कता जानुहुन्थ्यो फुटबल खेल्नु?
फुटबल म प्राइमेरी स्कुल हुँदा खेलेको क्या त, क्लास 4सम्म चाहिँ खेलेँ मैले।
हजुर।
5 पुगेपछि चाहिँ म सङ्गीतप्रति धेरै डुबेछु र फुटबल त खेल्नु खेल्नु धेरै समय खेल्दिनँ थिएँ क्या त है। यता भिलेज म्याचहरू कता कता चाहिँ खेल्थेँ क्या त है। अनि दाजुहरूसँग म, मेरो सुरेन पुरनहरू त मेरो आफ्नो मामाको छोराहरू घुमकै बतासेकै हुनुहुन्छ नि त, उहाँहरूले मलाई उनीहरूको टिमतिर लगिरहनु हुन्थ्यो नि, लान्थ्यो क्या त है। र उनीहरू घुमजोर औँला टिम थियो नि, त्यसमा मलाई लान्थ्यो क्या त, रिजर्भ प्लेयर भनेर लान्थ्यो, तर म खेल्दिनँ थिएँ।
हजुर हजुर हजुर।
अनि
नै हाम्रा कलाकारहरूमा जसले सङ्गीतलाई व्यावसायिक रूपमा अपनाउन सकेका छैनन्, तपाईँ त्यसै क्षेत्रमा एकजना गायककारको रूपमा कार्यरत हुनुहुन्छ। आफूलाई कतिको सौभाग्यशाली ठान्नुहुन्छ?
हजुर,
तपाईँलाई रुचाएको काम तपाईँले पाउनु भइरहेको छ, गरिरहनु भएको छ।
तपाईँलाई एउटा म मेरो मनको कुरा भन्नु, मैले जुन समयमा गाउँथेँ, भर्खर भर्खर गाउँथेँ, या मैले अलिकति नाम कमाएँ रेडियोमा गीत गाएर कता कता है, गीत गाएर अलिक नाम कमाएपछि मेरो मनमा चाहिँ मैले भगवान्सँग पनि प्रार्थना गर्थेँ क्या त है।
हजुर।
र साथीभाइहरूलाई मैले धेरै सेयर गरेको छु यो कुराहरू कि, अनि मैले यो गीत गाएर चाहिँ खानु नपरोस्, मेरो गाउने चाहिँ मेरो हबी चाहिँ बसोस्, तर गीत गाएर खानु चाहिँ नपरोस् भन्थेँ कि। तर हामीले सोचेको जस्तो के हुँदो रहेछ र, ठ्याक्कै त्यसको ठिकै उल्टो भएर अहिले गीत गाएर खानु परिरहेको छ मैले, हेर्नुहोस् न यो हो यस्तो हो। अहिले अब गायकको रूपमा कार्यरत गरेर त्यहीले गर्दाखेरि अब घर चलाउनु परिरहेको छ एउटा गायक भएर नै। हजुर, र मैले पहिला
घरकै कुरा गर्दा पनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
हजुर हजुर, मेरो परिवारमा मेरो तिनवटा छोरा छोरा तिनजना छ, अनि मिसेस हुनुहुन्छ। एउटा छोराले बिहे गरिसकेको छ, दुईजना छोराले बिहे गरेको छैन है।
हजुर।
र बुहारी पनि यहाँ घरमै हुनुहुन्छ। हजुर, मेरो छोराहरू तिनीजना घरमै त होइन, सबैले आफ्नो आफ्नो मेलो टिपेर हिँडिसकेको छ, आफ्नो आफ्नो ठाउँमा छ।
ए
र अहिलेको समयमा चाहिँ घरमै छ भनौँ न।
हजुर हजुर हजुर। एउटा म यहाँलाई एउटा सोध्नु मन लाग्यो, यो तपाईँको घर एल्बमको जुन गीत छ त्यो गीतको जुन चाहिँ टाइटल सङ छ,
हजुर, कुन चाहिँ मेरो घरको?
खोजिरहेछु एउटा घर, मेरो घर आफ्नो घर, यो सुरेन्द्र थिङको शब्द है।
हजुर हजुर हजुर,
अनि यो गीतको शब्द सुरेन्द्र थिङको, सङ्गीत रहेको छ प्रदीप छेत्रीको, होइन?
हो हजुर हजुर, हो
यो गीत पछि पनि एउटा कथा लुकेको छ। यो गीत कसरी तपाईँले सुरेन्द्र थिङबाट कसरी पाउनुभयो अनि कसरी यो एल्बममा समावेश भयो, अनि एल्बमको नामै तपाईँले घर भनेर राख्नु भएको छ?
हजुर हजुर, त्यस्तो हुँदो रहेछ क्या त है। हाम्रो स्वर्गीय दिव्य खालिङ दाई छ नि है, अब बित्नुभयो उहाँ, उहाँलाई पनि अब यसो सम्झना गर्दै है, यो उहाँले भन्नुहुन्थ्यो कि गानो हाम्रो डेनीको डायलगमा चाहिँ हाम्रो गीतमा जोडेको थियो उहाँले क्या त है।
हजुर हजुर।
मलाई पनि भन्नुहुन्थ्यो गानो गानो पर लिखा होता है गाने वालेको नाम भन्थे क्या त है।
हजुर हजुर हजुर
साथै त्यस्तै हो क्या त, गीत गीत गीतमा लेखेको हुँदो रहेछ गीत गाउने गायकको नाम क्या त।
हजुर
सायद यो मेरो घर पनि मेरो यस्तो हुनु थियो है, र त्यस्तो भयो क्या त। अलिकति त्यसको कथा भनौँ, मलाई यो गीत मेरो घर चाहिँ सुरेन्द्र दाइले, सुरेन्द्र जोजीले पोस्ट गरेर पठाएको मेल क्या त है, पठाउनु भएको थियो।
हजुर
दुईटा गीत पठाउनु भएको थियो, साथमा चिठी पनि लेखेर पठाउनु भएको थियो।
हजुर
र यो पवन भाइ यो कोसिस गर है, मैले तपाईँलाई दुईटा गीत पठाएको छु र ट्युन गर्ने ट्राई गर ल भने। मैले घरमा बसेर हेरेँ, ट्राई गरेँ हो। गीत एकदम गहिरो गीतहरू छन् यो मेरो घर त धेरै मिठो गीत है, मिठो गीत लेख्नु भएको छ उहाँले, एकदमै दामी लेख्नु भएको छ। मलाई गीत मन पर्यो, तर मैले बनाउने आँटै गरिनँ यो गीत क्या त है, सङ्गीत भर्ने आँट गरिनँ। र मैले भोलिपल्ट पर्सिपल्ट लगेर चाहिँ मैले हाम्रो प्रदीप छेत्रीलाई, प्रदीप भाइ मलाई यस्तो यस्तो दुईवटा गीत पठाएको छ, पोस्ट गरेर पठाएको र यो गीत बनाउला भनेर अब दिएको त उसले पनि दुईवटा गीत हेरेर एउटा गीत चाहिँ बन्छ होला, एउटा गीत त बन्दैन होला भने मलाई, जुन चाहिँ हामी बनाएर ल्याउन भने हो। अन्त उसले भरे त भोलिपल्टै बनाएर ल्यायो, मेरो यो घर गीत चाहिँ बनाएर ल्याएछ क्या त।
हजुर।
अन्त त्यो ट्युनिङ सुनाउनु भयो क्या उहाँले मलाई, सुनाउँदा त यही ट्युनिङ हो, सुनाउँदा त खुब दामी बनाएर ल्याएछ, एकदम मिठो बनाएर ल्याएछ, मलाई मन पर्यो। र ठिकै गीतको पनि के अरे लक राम्रो है। र यो मेरो घर यही गीतमा मैले एउटा एल्बम गर्न पनि जमर्को कसेँ क्या त। अन्त यो गीत मैले गाएको। हजुर
यो गीत तपाईँको आवाजमा गिटार बजाएर सुनाइदिनुहोस् न एकपल्ट हामीलाई।
हजुर
साह्रै मिठो गीत छ। गीतले
हजुर हजुर।
दर्शक महानुभावको हृदयलाई पक्का पनि छुएको छ अनि छुने पनि छ।
यो सुरेन्द्र थिङको शब्द अनि हाम्रा भाइ प्रदीप छेत्री को सङ्गीतमा यो गीत अलिकति सुनाउँछु म ल। खोजिरहेछ एउटा घर। फेरि ल काट्नुहोस् नि यो। खोजिरहेछु एउटा घर, खोजिरहेछु एउटा घर, मेरो घर आफ्नो घर, जलिरहेको मनलाई छहारिदिने एउटा घर, मेरो घर आफ्नो घर,
खोजिरहेछु एउटा घर। खबर पहिले नै घरलाई सुनाउनु जा भन्छ, हार्दै जितेको कुरा पनि घरलाई नै भन्नु जा भन्छ, बनाऊ भन्छु एउटा घर, मेरो घर, आफ्नो घर।
पुनः यो गीतपछि यहाँहरूलाई हामी स्वागत जनाउँछौँ र यहाँले अहिले हामी सुन्दै हुनुहुन्छ हाम्रो यो बातचितको क्रम सङ्गीत यात्रामा। आज हामीसँग हुनुहुन्छ दार्जिलिङका एकजना जन्मजात गायक पवन गोले। मैले अघि पनि भन्दै थिएँ कि एकजना वरिष्ठ व्यक्तित्वसँग मेरो बातचितको क्रममा एउटा कुरा भने उहाँले कि पवन गोले चाहिँ लाई कुनै पनि गीत दिनुहोस् हृदयबाट नै गाउँछन्, कुनै पनि गीतलाई उहाँले हृदयबाट नै गाउँछन् अनि त्यसैले पनि उहाँको गीत मिठो भएको होला। यदि पवन गोले नेपालमा हुँदो हो भनेदेखि नारायण गोपालभन्दा पनि माथिको गायक हुन्थ्यो भनेर एकजनाले वरिष्ठ व्यक्तित्वले मलाई भन्नुभएको, यहाँलाई कस्तो लाग्छ यो भनाइ?
उहाँ अब जसले यो कुरा गर्नुभयो सत्य त हुन सक्दैन, र पनि उहाँको आशीर्वाद चाहिँ मलाई लागोस् है।
हजुर।
र नारायण गोपाल भनेको नारायण गोपाल हो, मेरो गुरु हो है, अनि म भनेको मै हो, पवन गोले है। र पवन गोले कहिले पनि नारायण गोपाल हुँदैन है, नारायण गोपाल पवन गोले त हुँदै हुँदैन है। र मैले त्यो सोचेको पनि छुइनँ र मैले चाहिँ अब पवन गोले नै हुन खोजेको, म पवन गोले जस्तो छु त्यस्तो छ भए असल हुन्छ होला जस्तो लाग्छ हौ मलाई चाहिँ है।
हजुर हजुर।
ल,
यहाँले आफ्नो छोराछोरीहरूलाई जस्तो तपाईँ साङ्गीतिक यात्रामा हुनुहुन्छ, तपाईँले सङ्गीत सिक्नुभयो, सङ्गीत रुचाउनु भयो, आजसम्म सङ्गीतले तपाईँको संसार चलिरहेको छ, तर तपाईँले आफ्नो छोराछोरीलाई त्यो सङ्गीतको ज्ञान दिनु भएन अनि उहाँहरूलाई प्रेरणा पनि दिनु भएन, के कारण होला?
यो कुरा त अब भन्नुपर्ने कुरा नै हो है। मैले यो सङ्गीत क्षेत्रमा लागेर चाहिँ साह्रै दुःख पाएँ नि, यति दुःख गरेको छु कि मैले के भन्नु र। अब यो भनेपछि त किताबहरू लेखिन्छ नि है। र मैले कहिले पनि छोराहरूलाई प्रोत्साहन गरिनँ, तँ गायक बन्नुपर्छ, तँ सङ्गीतमा जानुपर्छ पर्छस् भनेर मैले कहिले भनिनँ उनीहरूलाई। तिमीहरूको रुचि छ भने गर, गीत गाउन सक, म बरु ट्रेनिङ गर्छु, तर गायक बन्ने एउटा सङ्गीतकार बन्ने कोसिस नगर्नु भनेर मैले पहिला नै वार्निङ दिएको क्या। किनकि मैले जस्तो दुःख नपाओस् भन्ने नि विचार मेरो, र मैले गायक बनाएन मेरो छोराहरूलाई। र पनि के भन्छ, मेरो सेकेन्ड सन माइला छोराले त अलिअलि अलिअलि भन्दा निकै राम्रै गाउँछ क्या, तर इङ्ग्लिस गीतहरू गाउँछ, म जस्तो नेपाली गीत गाउँदैन। हजुर हजुर हजुर।
कस्तो खालको दुःख पाउनुभयो अलिकति, किनभने मलाई पनि जिज्ञासु भयो कि तपाईँले सङ्गीतको क्षेत्रमा लागेर कस्तो खालको दुःख पाउनुभयो, ताकि हाम्रो पनि दर्शक महानुभावहरूसँग साझा गर्नुहोस् न तपाईँको दुःख।
अब त्यो दुःख त अहिले सोच्दा त अब केही जस्तो पनि लाग्दैन है, तर त्यो समयमा मलाई रुनु मन लाग्छ क्या त, आँखाबाट आँसु आउँथ्यो नि, यति साह्रो दुःख हाम्रो।
हजुर।
तर अहिले सम्झिँदा चाहिँ त्यो मेरो दुःख होइन रहेछ, समयको दुःख रहेछ। हाम्रो समय नै दुःख गर्ने समय थिएछ नि त है। हो, हाम्रो समयमा चाहिँ दुःख नगरिकन चाहिँ सुख नपाइने समय थिएछ क्या त। त्यसले गर्दा दुःख गर्नु परेको रहेछ। गोजीमा पैसा हुँदैन थियो है, पैसा रुपियाँको धेरै दुःख हुन्थ्यो, फ्यामिलीमै त्यस्तै दुःख हुन्थ्यो हो। त्यसले गर्दा मैले अहिले अब दोषाउँदा चाहिँ अब समयलाई दोषाउनु पर्ने रहेछ। अहिलेकोमा त अब के भन्ने है, अहिलेको समयमा भए आरामै हुन्थ्यो होला मलाई धेरै है, तर त्यो समय त्यस्तै थियो।
अब हामी हामी समयको कम्ती कम्तीमा आउँदैछौँ। अब हामीसँग धेरै कम्ती समय रहेको छ र बात गर्ने क्रममा यहाँले कति कति पुरस्कार र सम्मानहरू पाउनुभयो?
सम्मान पुरस्कार त अब जहाँ गयो त्यही नै पाइहाल्छ है। अनि तर मैले सम्मान पुरस्कारको निम्ति त मैले कोसिस गरेको नि, मेरो अहिले त अब के भन्छ, गायनै जिन्दगी भयो कि गीतै मेरो जिन्दगी भयो भने जस्तो। अब उनीहरूले सम्मान दियो भने म गाउने नै हो, सम्मान नदिए पनि म गाउने नै हो क्या त। म सम्मानप्रति त्यति के भन्छ, सम्मान पाउँछु र म गाउँछु भन्ने होइन। अहिले त मेरो अब जिन्दगी लाइफै गीत भइसकेको छ हो। गीतमा यति साह्रो डुबेँ कि अब चुर्लुमै डुबेँ भनौँ न। अब नमरुन्जेलसम्म गाउन पाऊँ भन्ने चाहिँ मेरो भगवान्लाई मेरो प्रार्थना छ है।
अनि यो सम्मान र पुरस्कारहरूले कतिको प्रेरणादायी हुँदो रहेछ यो सम्मान र पुरस्कारहरू?
त्यो सम्मान पुरस्कारहरू त एउटा कलाकारको निम्ति त ठुलो धन हो नि, एकदमै ठुलो धन हो। यति साह्रो अब के अरे हामीलाई इन्करेज हुन्छ कि यो प्रिय के भन्छ, सानोभन्दा सानो पुरस्कारले पनि यति भयङ्कर कलाकारलाई चाहिँ यति ठुलो प्रेरणा हुन्छ क्या, इन्करेज हुन्छ कि त्यो जो पनि हुन्छ सानो हामी समाज कमसेकम thank you धन्यवादले त त्यति ठुलो गर्छ, एउटा सम्मानले झन् कहाँ पुऱ्याइन्छ नि कलाकारलाई त, छाती यत्रो हुन्छ नि, कहाँ जानु उडौँ उडौँ जस्तो लाग्छ नि, खुसी भएर नाचौँ हो, नखाने कुराहरू खाउँ खाउँ जस्तो लाग्छ नि, पुरस्कार पाउँदा त्यस्तो हुन्छ नि, मजा क्या त, मजा, जिन्दगीको मजा त्यही हो क्या त, आनन्द आनन्द क्या त,
मजा आउँछ, एउटा आनन्द लाग्छ आफूलाई पनि, गरेको काम, आफूले गरेको कामको परिणाम फल पाए भन्ने खालके पनि लाग्छ।
फल पाएको। हजुर हजुर हो हो नि।
अब यहाँले को कसको शब्दहरूमा गीत गाइसक्नु भयो?
जो मैले शब्दहरूभन्दा अब नेपालको पनि धेरै धेरै राम्रा राइटरहरूको गीत गाएको छु, जस्तै दिनेश अधिकारी भयो हाम्रो, के अरे शिवशङ्कर थापा भयो, दिनेश अधिकारीको पनि गाएको छु। अनि नेपालमा अरू नाम कसको भन्छ, राम्रो राम्राहरूकै गाएको छु। अब यहाँको पनि दार्जिलिङको नर्देन रुम्बा भयो होइन, पुष्पा राईहरू भयो है, राम्रो राम्रो शब्दकारहरू गीत गाउनु पाएँ। मेरो भाग्यमा सायद जसइन्जन प्यासीको पनि मैले गाएको छु।
जसइन्जन प्यासी,
हजुर, एउटा गीत भाग्यमा कमल रेग्मीको पनि गाएको छु।
कमल रेग्मीको, कमल रेग्मीको है,
हजुर गाएको छु। हजुर हजुर।
यो गीतहरू यहाँले। अनि सङ्गीतकारहरूमा को कसको गीत गाउनुभयो?
सङ्गीतकारहरूमा त सायद प्राय सबैकै गीत गाएको छु मैले। दार्जिलिङको, नेपालको भन्नुपर्दा चाहिँ अब दिव्य खालेको गीत पनि गाएँ मैले हो। अनि अरू गोपाल योन्जनको पनि मैले, उहाँले त मलाई फिल्ममा मौका दिनुभएको थियो क्या त, दिनुभएको थियो, तर मैले त्यो फिल्ममा मैले गाउने मौका पाइनँ, त्यहाँनिर अलिकति अडचनहरू आयो क्या त।
हजुर हजुर।
मलाई चाहिँ गोपाल दाइले चाहिँ मलाई दिनुभएको थियो, तिमीले यो गाउनुपर्छ भनेर मलाई गीत पनि सिकाइसक्नु सुनाइसक्नु भएको थियो कि, तर त्यो भित्र अलिअलि अडचनहरू हुँदा चाहिँ मैले त्यहीबाट म आफै नै विथड्र गरेँ क्या त।
ए अच्छा अच्छा।
म पस्दिनँ यो झमेलामा, म यो झमेलामा पस्दिनँ भनेर निस्किदिएँ म भनेर त लन्ठाइ साहब भयो होइन।
हजुर। र यहाँले कुन कुन ठाउँहरूमा कार्यक्रम प्रस्तुति दिइसक्नु भएको छ?
हजुर हजुर हजुर।
कुन कुन ठाउँहरूमा?
कुन कुन ठाउँ भन्दाखेरि अब विदेशमा अब हङकङ एकैचोटि पुगेर फर्केँ है। अनि सबै त्यसै सिक्किम, दिल्ली, बम्बई गएको छुइनँ है। अरू अब नेपाल त भइगयो, भुटान गएँ।
दार्जिलिङको
हजुर त्यति त्यति। हजुर हजुर, भुटान धेरै अगाडि थिम्पूसम्म पुगेँ म है।
यहाँ आफ्ना दर्शक महानुभावहरूलाई, हाम्रो दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र जाँदा जाँदा तपाईँलाई मन परेको एउटा गीत पनि तपाईँले हामीलाई सुनाइदिनुहोस्।
हस् हस्, हुन्छ हुन्छ। र मेरो यतिकै बेलासम्म सायद तपाईँहरूले मलाई हेर्नुभयो र सायद राम्रो लाग्यो होला, राम्रो नलागे पनि राम्रै भन्नुहोस् है मेरो लागि हो। म बहुत दुःख गरेर यहाँसम्म पुगेको र श्रोताहरू छ र म छु है। र श्रोताहरूलाई मेरो एकदम दिलभित्रबाट सबैलाई मेरो प्यार, मभन्दा सानोहरूलाई आशीर्वाद छ है, मभन्दा ठुलोलाई मेरो एकदम आन्तरिक हृदयबाट नमस्कार र ढोक छ है। र म अब जाँदा जाँदा तपाईँहरूलाई सानो कुरो पनि भनिराख्छु र गीत पनि सुनाइदिन्छु। मेरो सायद सबैको नाम त मैले लिइनँ होला। अब यो इन्टरभ्यूमा यस्तो हुन्छ कि मेरो नाम त लिएन जस्तो भन्नेहरू पनि हुन्छ क्या त। र मैले सायद प्रायः प्रायः कसैको नाम पनि लिइनँ, मुखमा त्यो के अरे सेन्टेन्समै बसेकोहरू मात्रै लिएको छु। र अब सबैलाई मेरो गुरुहरू, मेरो अग्रजहरूलाई सबैलाई मेरो आन्तरिक हृदयबाट नमस्कार ढोक सुनाउँदै म हाम्रो कुमार दाजु, कुमार सुब्बा दाई, कुमार दाजुले पनि मलाई धेरै अब साथ दिनुभएको र उहाँको गीत सुनाएर म बिदा लिन्छु है ल। उहाँको सङ्गीत शब्द चाहिँ नेपालका श्रवण मुकार, हजुर।
मुकार।
ल सुन्नुहोस्, पुरा सुनाउँदिनँ, अलिकति सुनाउँछु।
हुन्छ, हुन्छ।
जाऊ नदी आँसुले म प्यास मेटौँला, जाऊ नदी आँसुले म प्यास मेटौँला, मै दुखीको दिन फेरि फेरि भेटौँला, जाऊ नदी आँसुले म प्यास मेटौँला, मै दुखीको दिन फेरि फेरि भेटौँला, जाऊ नदी आँसुले म प्यास मेटौँला। छल्किँदो छालमा तिम्रै जित हुने, सँगै हारले म त सधैँ रुने, रोई रोई नागबेली मै दुखीको दिन फेरि फेरि भेटौँला, मै दुखीको दिन फेरि फेरि भेटौँला, मै दुखीको दिन फेरि फेरि भेटौँला।
यहाँले गाउनुभयो।
भयो, ठिक छ।
र यतिन्जेलसम्म यहाँ हामीसँग बसिदिनु भयो, यहाँले धेरै कुरा हामीसँग साझा गरिदिनु भयो र यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। नमस्ते खरसाङ च्यानल लगायत सम्पूर्ण दर्शक महानुभावहरूको पक्षमा यहाँले जुन प्रकारले हामीलाई साथ दिनुभयो, हाम्रो यो कार्यक्रमलाई सफल तुल्याइदिनु भयो अनि यहाँको विषयमा धेरै जान्ने कुराहरू छन् पनि यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामी बिदा पनि लिन्छौँ। यहाँ के भन्न चाहनुभएको छ?
हवस् त, धेरै धेरै धन्यवाद। मलाई यसरी हाम्रा नमस्ते खरसाङ च्यानलले मलाई यसरी बोलाएर यसरी इन्टरभ्यू गराउनु भयो। तपाईँहरूको सबै सबै हाम्रो के भन्छ टोलीलाई मेरो आन्तरिक हृदय के भन्छ thank you, नमस्कार, धन्यवाद। र तपाईँहरूको यो च्यानल अझै उत्तरोत्तर प्रगति भएर जाओस्, धेरै धेरै प्रोग्रेस गरेर जाओस् भन्ने मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई आशीर्वाद के भन्नु है। र मेरो सुझाव चाहिँ के छ भनेदेखि तपाईँहरूले अझै पनि मलाई फेरि पनि बोलाउन चाहनुहुन्छ भने सक्नुहुन्छ एकदम। यहाँ हाम्रो कार्की डोलीसँग भाइसँग कुरा गर्दा मिल्छ होला। Thank you very very much.
हुन्छ।
नमस्ते खरसाङ channel, thank you very much.
जाने मायालुको कति धेरै माया, दिन ढले साँझ पर्छ त्यति बढ्छ माया। दिन ढले साँझ पर्छ त्यति बढ्छ माया। रातमा बोलाउँछन् जुनका शीतल किरणले टोलाउँछन् धेरै मलाई, भुलि जाने तिम्रो मुहार। रातमा बोलाउँछन् धेरै जुनका शीतल किरणले टोलाउँछन् धेरै मलाई, भुलि जाने तिम्रो मुहार। छातीमा नै राखौँ के आँखैमा लुकाउँ, बिर्सी जाने निष्ठुरीको कति धेरै माया। दिन ढले साँझ पर्छ त्यति बढ्छ माया। दिन ढले साँझ पर्छ त्यति बढ्छ माया। धेरै धेरै रातिहरू शून्यतामा बिताइसके, सपनीको गहिराइभित्र चिसोपनको आभास पाए। धेरै धेरै रातिहरू शून्यतामा बिताइसके, सपनीको गहिराइभित्र चिसोपनको आभास पाए। यसैले यो हाम्रो जीवन घाम छाया हो के भन्छु, आउँछु भन्ने निष्ठुरीको कति धेरै माया। दिन ढले साँझ पर्छ त्यति बढ्छ माया। दिन ढले साँझ पर्छ त्यति बढ्छ माया। दिन ढले साँझ पर्छ त्यति बढ्छ माया।
नमस्ते खरसाङ।